धन्यवाद होस् हाम्रो परमेश्वरलाई, यहाँहरूले यो समय दिनुभएको लागि धेरै धन्यवाद। पास्टर गुरुजनहरू अनि मण्डलीको अगुवा अनि गुरुआमाहरू सम्पूर्ण यो मोबाइल सेवामा उपस्थिति हुनेलाई अभिवादन जयमसिह टक्राउन चाहन्छु। हामी वचन लाग्नेछौँ। यहाँनिर एकजना भाइले आफ्नो दाजुसँग अंश बाँडिदिने उहाँले भन्नुभएको छ। भिडबाट एकजनाले उहाँलाई भन्यो, गुरु मेरो दाजुलाई भनिदिनुहोस् र तिनले अंश बाँडिदिउन् भनेर भन्नुहुन्छ। अनि उहाँले अंश माग्नुहुन्छ र अंश उहाँले भन्दाखेरि तर उहाँले त्यसलाई भन्नुभयो, मित्र, कसले मलाई तिमीहरूमाथि न्याय गर्ने र अथवा तिमीहरूको सम्पत्तिको बाँडिदिने तुल्यायो भनेर चाहिँ उहाँले भन्नुहुन्छ है। यहाँ उहाँले चाहिँ प्रभुसँग अंश माग्न चाहन्छ, तर उहाँले सरल जवाब दिनुभएको छ कि म तेरो सम्पत्तिको माथि न्याय गर्ने अनि बाँडिदिने कसले तुलायो भनेर है। र अनि एउटा 15मा हामी भन्छ, उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्तमा हुँदैन भनेर, रहँदैन भनेर है। त्यस कारणले परमेश्वरले साँच्ची नै आज धेरै हामी विश्वासीहरू पनि छौँ, सबै यो जवान अंश माग्ने जस्तो त छैनौँ है। तर हामी जान्दछौँ धेरै बजार सर अनि मदर सर अनि हाम्रो सुजन सन्तोष सरसँग म धेरै भन्छु। आज यहाँ हाम्रो गुरुआमाहरूले पनि वचन दिँदैछु, मलाई एकदमै राम्रो लाग्यो। हामी एक अर्कालाई प्रेम गर्छौँ, दिने भन्छौँ, तर मुठी बन्द छ भन्ने कुरा उहाँले प्रचार गर्नुहुँदैछु। र हामी जब परमेश्वरमा छौँ भने एक अर्काप्रतिको माया र ममता त देख्नुपर्छ, देखिने कुरा हो। प्रेम पनि देखिने कुरा हुन्छ बाइबल शास्त्र अनुसार, अनि धर्म पनि देखिने कुरा हुन्छ। आशा राखेको व्यक्तिहरूलाई पनि हामी आशा देखाउन सक्नुपर्छ। त्यस कारणले म परमेश्वरलाई धेरै धन्यवाद दिँदछु। र उहाँले तिनीहरूलाई एउटा दृष्टान्त पनि भन्नुभयो, एउटा धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो है। यो धनी मान्छेको एउटा जग्गा थुप्रो भएको मान्छे अनि असाध्यै उसको चाहिँ धानहरू फलेको हामी पाउँछौँ। त्यसले मनमनै गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ भनेर मन मनमा सोद्दछ है। अनि तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्ना ढुकुटीहरू भत्काएर झन् ठुला ठुला बनाउनेछु र मेरो सबै अनाज र मालमत्ता त्यहाँ राख्नेछु। त्यहाँ उहाँ एकदमै परमेश्वरमा उहाँ बिल्कुल छैन, एकदम उनको बुद्धि अनि धन सम्पत्तिमा एकदम अल्मली राखेको हामी यहाँनिर एउटा धनी व्यक्तिलाई पाउँछौँ है। एकदमै परमेश्वर माथि छँदै छैन, उहाँले सबै आफ्नो अनाज कहाँ राख्ने, कसरी थन्काउने, मालमत्ता त्यसको लागि मात्रै उसलाई चिन्ता फिक्री हामी राखेको पाउँछौँ। अनि म आफ्नो प्राणलाई भन्ने छु, हे प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुपारेको छु, खुब चैनमा बस, खा पी र मजमस्ती गर। कस्तो साह्रो उहाँले आफ्नो प्राणलाई आफै जिम्मा लिएको छ, मस्तसँग खा बस, धेरै वर्ष कति मजासँग बस भनेर भन्नुहुन्छ। आज धेरै धन सम्पत्ति भएका मान्छेहरू आज यस्तै संसारमा भइराखेको छ। परमेश्वरलाई खोज्दैनन्, परमेश्वर चाहिँ के हो बुझ्दैनन्, सुन्छन् नसुन्ने जस्तो हिँड्छन् है। अनि भक्ति गर्छन् ढुङ्गामाथि, डाँडामाथि, खोलामाथि, समुद्रमा हिँड्छन्, तर परमेश्वरलाई पाउँदैन। तर परमेश्वरले त्यसले भन्नुभयो, हे मूर्ख, आज राति नै तेरो प्राण लिइनेछ र तेरो जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने है। यहाँ अचम्म कुरा छ। धन दौलत थुप्रो थुपार्यो अनि धन सम्पत्ति मजमस्ती खा बस पी आनन्द मना धेरै वर्षसम्म भन्छ। तर प्रभुले भन्छ आज राति नै तेरो प्राण मूर्ख मान्छेको लिइनेछ र तेरो धन सम्पत्ति कसको हुनेछ थाहा छैन तँलाई। अनि भन्दछ आफ्नो धन सम्पत्ति थुपार्ने परमेश्वरको अनि मान्छेको अवस्था त यस्तो नै हुन्छ है। अनि परमेश्वरले उहाँलाई भन्नुभयो, धन सम्पत्ति थुपार्ने परमेश्वरको धनी हुने तेरो हालत यस्तो हुनेछ भनेर उहाँले भन्नुहुन्छ है। कारण यो धनी हुने मान्छे र एउटा अंश खोज्ने भाइ दाजुसँग अंश माग्नेसँग आज हामी छौँ। एकजना व्यक्तिले येशूलाई दाजु अंश बाँड्न मारिदिनुको भन्ने येशूले उहाँको धन सम्पत्तिमा सीमित हुँदैन भन्ने कुरा देखाउन एकजना धनी मानिसको बारेमा बताउनु, जसमा उहाँले मानिसमा प्रशस्त अन्नमा भयो पुग्ने गरी धेरै वर्ष पुग्ने गरी अनि थुपारे साना साना ढुकुटीहरू ठुला ठुला ढुकुटीहरू बनाउने इच्छा गर्दछ र थुप्रिएको सम्पत्तिमा खुब विलास आराम मजा मस्तीमा दिन बिताउने इच्छा पनि गरेको छ। तर उहाँले आफ्नो जीवनको अन्त थाहा छैन। यो कुरा परमेश्वरले जान्नुहुन्छ कि त्यहाँ सारा जगत प्राप्त गरे पनि आफ्नो प्राण गुमाउने भन्ने गुमायो भने मानिसलाई के लाभ हुन्छ है। यहाँसम्म छ। धन सम्पत्ति थुप्रो थुप्रो थुपार्छन्, तर पनि आफ्नो आत्मालाई गुमायौँ भने त्यो सम्पत्तिको कुनै लाभै भएन भन्ने कुरा हो है। हामी त्यसकारण परमेश्वरलाई लाभ हुन्छ र अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ र भनेर छ है। हामीले यो मत्ती 16 हेर्दैछौँ। जसरी त्यो धनी मानिसले आफ्नो योजना मनमा बुनी राखेको थियो, त्यसै गरी हामीले पनि आफ्नो योजना बनाइराखेका हुन्छौँ, तर हामीलाई थाहा छैन भोलि के हुने हो। आज वा भोलि हामी फल्नो सहरमा जाउँला, त्यहाँ एक वर्ष बसौँला, हामी व्यापार गरेर नाफा कमाउँला भन्नेहरू अथवा सुन भन्नुभएको छ। सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के हो? बाइबलले भन्दछ, तिमीहरू त उहाँलु हौ जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। हाम्रो जिन्दगी के पनि छैन, एउटा उहाँलोको रूपमा उहाँले भन्नुभयो। त्यस कारणले यो धनी र एउटा अंश माग्ने भाइहरूको जीवन हामी हेरेर हामी त्यस्तो त निश्चय नै छैनौँ भन्ने मेरो आशा छ।
यी आखा पाखाका दोषी हाम्रो
अनि हाम्रो चाहिँ लक्ष्य एउटै छ, हामीले न त यस संसारमा केही नै लिएर आयौँ, न यहाँबाट जाँदा केही नै हामी जान्छौँ, तर खाना र लाउन छ भने हामी
एउटा कुरो मान्छेमा असम्भव त्यो भनेको असम्भव। जाति जाति वर्ग मानिसहरू सँगसँगै हिँड्नु र बस्नु आवश्यक छ।
सन्तुष्ट हुन्छौँ। हामी यो 1 तिमोथी 6:7 र 8 हामी आउँदा
एउटै परमेश्वर, एउटै परिवार, सृष्टि अनि एउटै विश्व आलिङ्गनबद्ध रहन सक्दैनौँ।
नङ्गै आयौँ, हामी जाँदा नङ्गै जान्छौँ, हामी के लिनु दिनु छैन। तर हामीलाई यहाँनिर के चाहिएको छ, धन सम्पत्ति चाहिन्न भन्ने कुरो होइन।
बाइबल दुई धारे तरवार छ भन्नु, सत्कार गर भन्दाखेरि नाङ्गोलै भन्दा पनि पैसै चाहियो, देऊ भन्दा पनि पैसै चाहिन्छ, पैसा आवश्यकता छ। तर आवश्यकता परमेश्वरले जान्नुहुन्छ। तपाईँ हाम्रो हृदय जस्तो शुद्ध छ त्यो सबै सँगै मिलाउने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यस कारणले म यो वचनलाई धेरै धन्यवाद दिन्छु। अब जाँदा पनि के पनि लिएर जाँदैन। जो हाम्रो शरीर छ, लायौँ, खायौँ, पियौँ, त्यति नै हो हामीले लानुपर्ने कुरा। त्यस कारण हामी यसैमा आनन्द हुन्छौँ, परमेश्वरलाई धन्यवाद दिन्छौँ। र आजको वचनले हामीले एउटा यो जवान भाइ दाजुसँग अंश माग्ने त्यो हालत उहाँले बताइदिनु भयो। उहाँले तिमीहरूलाई भन्दछु, होसियार रहौ, सबै किसिमका लालचबाट जोगिने काम गर, किनभने मानिस जिन्दगी उसको धन सम्पत्तिमा प्रशस्तमा रहँदैन भनेर 15 पद लुका 12:15 पदले भन्छ। हामी धन सम्पत्तिले केही पनि पाउने छैन। हाम्रो प्रशस्त धन सम्पत्तिले हामीले केही पनि पाउनेवाला छैनौँ। तर हाम्रो जिन्दगीमा केही पनि छैन। हाम्रो सबै कुरा त्यसमा आवश्यकता परमेश्वरलाई थाहा छ। धन सम्पत्ति चाहँदैन भन्ने कुरा चाहिँ होइन। यहाँ हेर्दाखेरि त धन सम्पत्ति नकमाए पनि हुन्छ, तर हाम्रो पेटले खानै पर्छ। हामी जाँदाखेरि हिँड्दाखेरि पनि रुपियाँ पैसै चाहिन्छ। तर पनि हामी यो धनी मान्छे यस्तो घमण्डी, आफ्नो प्राणलाई आफै जिम्मा लिने, उहाँले आफै आफ्नो प्राण आफै जिम्मा लिएको छ है। ए मेरो प्राण, तँलाई खुब मजा मस्ती गरेर धेरै गर्ने मैले चाहिँ सबै कुराहरू गरिदिएको छु भनेर उसको प्राणलाई भन्नुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। त्यसकारण यो वचन बोलाइमा भए। अब यो प्रार्थनाको समय छ, समय खराब छ, दिन आउँछ, तर मलाई एउटा परमेश्वरलाई धन्यवाद दिन्छु। इजरायलको युद्ध एउटा सानो अन्डा जस्तो छ है, तर परमेश्वरको अनुग्रह निगाह त्यहाँ भएको कारणले साह्रै मुस्लिमले साह्रै बहुमत मिलेर ठोके तापनि उसको एउटा के अरे चुलको एउटा धुलो पनि झार्न सकेको छैन। हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। परमेश्वरलाई धेरै धन्यवाद होस्। र म एउटा हौसला दिनुको लागि गीत गाउने छु तपाईँहरूलाई। वचन राखेँ, यो चारकै उसको म धराउँदिनँ, सिर्फ सरल मात्रै गाउने छु। बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई आगे बढ्दै जाउँ, सेना हामी ख्रीष्ट हौँ, यो गर्दै जाउँ, कनान देशको बाटोमा सब कदम बढाउँ, कदम बढाउँदै जाउँ, बैरीलाई हराउँ, कनान देशमा हामी सब जीवनको गीत गाउँ, कनान देशमा हामी सब जीवनको गीत गाउँ, कप्तान हाम्रो सेनाको ख्रीष्ट आफै हुन्, तलवार हाम्रो आत्माको झिल्लिम धर्मको, सैता उनी गारा छन् जीवन सङ्ग्राममा, दैनिक जीवन हाम्रो कदम कदममा, बैरी धेरै भए हामी तैयार नखाउँ, जीवन शक्ति पाउनलाई शरणमा जाउँ, शत्रुलाई हराउँ, झन्डा फहराउँ, हाम्रो हृदय नमिल्ने जोसले भर्दै जाउँ, हाम्रो हृदय नमिल्ने जोसले भर्दै जाउँ। परमेश्वरलाई धन्यवाद होस्। हाम्रो सेना ख्रीष्ट आफै हुनुहुन्छ, कप्तान हाम्रो। त्यस कारणले हामी के कुराको, हामी ख्रीष्टका सेना हौँ है, युद्ध गर्ने मान्छे हौँ। हाम्रो युद्ध गर्ने एउटा खुकुरी र तरवारको चाहिँ होइन, आज हाम्रो प्रार्थनाको युद्ध है, हाम्रो बम सबै चाहिँ प्रार्थना हो। त्यस कारणले परमेश्वरले आशिष दिउन्। वचन बोलाइमा त्रुटि भए म क्षमाप्रति चाहँदै आज सञ्चालकज्यूलाई सम्पूर्ण उपस्थितिलाई फेरि पनि जयमसिह भन्दै धन्यवाद। र उहाँले नै जिम्मा दिएको छु। धन्यवाद।